सर्वप्रथम सबैमा नमस्कार। आज हामी एइसी 2 अन्तर्गत रचना अनि प्रारूप शीर्षक अन्तर्गतको निबन्ध लेखन पाठको अध्ययन गर्न लागिरहेका छौँ। सामान्यतः हामी सबैले सानै कक्षादेखि निबन्धबारे सुनेकै छौँ। विद्यालयमा हुँदा हामीलाई विभिन्न विषयमा निबन्ध लेख्नु भनेर लगाइन्थ्यो र हामीलाई विद्यालयमा विद्यार्थी जीवन, गाई, अनुशासन जस्ता विषयमा निबन्ध लेखाइन्थ्यो, साथै सिकाइन्थ्यो। र आज त्यही निबन्ध बारे विस्तृत चर्चा गर्न हामी लागिरहेका छौँ र निबन्ध लेखन अन्तर्गत निबन्ध कसरी लेख्ने, निबन्धका तत्त्व के के हुन्, निबन्धको उपयोगिता के कस्तो छ, महत्त्व के कस्तो छ, यसबारे आज हामी यस कक्षामा चर्चा गर्न लागिरहेका छौँ। सर्वप्रथम निबन्ध शब्दलाई अङ्ग्रेजीमा एसे भनिन्छ र एसेकै समानार्थी शब्दका रूपमा हामीले नेपालीमा निबन्धलाई चलाएका छौँ। र नेपालीको निबन्ध शब्द संस्कृत भाषाबाट आएको हो र निबन्धमा बन्ध शब्दमा नि उपसर्ग जोडिएर निबन्ध शब्द बनेको छ र यसको अर्थ हुन्छ खुकुलो गरी बाँध्नु, रचना गर्नु, लेख्नु। र निबन्धलाई सामान्य अर्थमा कसरी परिभाषित गर्ने त भन्दा सामान्य अर्थमा निबन्ध भनेको कुनै पनि विषय वा शीर्षकमा केन्द्रित रहेर आफ्ना मनका भाव स्वतन्त्र रूपमा साथै श्रृङ्खलाबद्ध रूपमा व्यक्त गर्ने एउटा लेखन हो। कुनै पनि एउटा विषयका विविध पक्ष समेटेर 5 देखि 7 परिच्छेदसम्म क्रमबद्ध ढङ्गमा व्यवस्थित रूपमा लेख्ने एउटा विधा निबन्ध हो। एउटै विषयमा लेखिएका निबन्धमा वा लेखमा व्यक्ति नै पछि भिन्नता आउनु स्वाभाविक कुरो हो, किनभने हामीले कुनै पनि विषयमा लेख्दा मात्र तथ्य मात्र लेख्दैनौँ, हाम्रो मनोभाव, हाम्रो आवेग आदि त्यसमा निहित रहने गर्दा त्यो व्यक्तिगत हुन्छ। यसैले निबन्ध लेखनले व्यक्तिको मानसिकतालाई दर्शाउँछ भन्ने पनि मानिन्छ। निबन्ध गद्य लेखनको एउटा विशिष्ट विधा हो। जसरी अन्य गद्य लेखनहरू कथा, उपन्यास आदिको जुन विशिष्ट स्थान रहेको छ, त्यस्तै स्थान निबन्धको पनि रहेको छ। निबन्ध लेखनका निम्ति व्यक्तिमा उच्च स्तरको भाषिक सामर्थ्य नितान्त आवश्यक छ, किनभने निबन्ध लेख्ने क्रममा भाषागत ज्ञान छैन भने आफ्ना मनमा भएका व्यक्त गर्न लागेका कुरा ठिकसँगले व्यक्तिले व्यक्त गर्न सक्दैन। यसर्थ निबन्ध लेखनका लागि व्यक्तिमा भाषिक सिप वा सामर्थ्य नितान्त आवश्यक छ। यसका साथै निबन्ध लेख्ने व्यक्तिमा विषयवस्तु सम्बन्धी ज्ञान पनि निकै राम्रोसँग हुनुपर्छ, किनभने जुन विषयमा व्यक्तिले लेख्दैछन्, निबन्ध भन्दैछन्, त्यस विषयमा छिपछिपे ज्ञान वा थोरै अपुरो ज्ञान भएका खण्डमा त्यो उत्कृष्ट बन्दैन, त्यसले गुण वा ओज वहन गर्न सक्दैन। र यसरी निबन्धको परिचय पश्चात अब निबन्धको आकार अनि विषय के कस्तो छ त भन्ने बारे चर्चा गर्न लागिरहेछौँ। निबन्धको विषय ठुलो भन्दा ठुलो पनि हुन सक्छ अनि सानो भन्दा सानो विषय पनि हुन सक्छ। एउटा साधारण वा महत्त्व नमानेका विषयलाई पनि एकजना कुशल निबन्धकारले तिनको सामर्थ्यले, तिनको सिपले, तिनको शैलीले चाखलाग्दो आकर्षक बनाएर प्रस्तुत गर्न सक्छन्। यसर्थ निबन्धको विषय सानो ठुलो भन्ने त्यस्तो केही पनि हुँदैन। त्यसमा निबन्धकारको सिप र चातुर्यको खेल रहेको हुन्छ। र नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटाले चरा, जुङ्गा जस्ता विषयमा पनि निबन्ध लेखेका छन् र ती निबन्धहरू उत्कृष्ट र सर्वप्रिय भएका छन्। हामी कुनै पनि वस्तु, घटना, विचार वा भावलाई लिएर निबन्ध लेख्छौँ। निबन्ध लेख्न आफ्नो भाव र आफ्नो अनुभव पनि लेख्नुपर्छ। यदि अरूका विचारलाई ग्रहण गरेर लेखिएको हो भने त्यसलाई कि आफ्ना शैलीमा ढाल्नु पर्यो, नभए जस्ताको त्यस्तै त्यसलाई उद्धृत गर्नु छ भने त्यसमा उद्धरण चिन्हको प्रयोग गरेको हुनुपर्छ। निबन्धको आकार छोटो पनि हुन सक्छ, थोरै लामो पनि हुन सक्छ। सामान्यतया 300-400 शब्द वा 3-4 पृष्ठभित्र निबन्ध लेख्नुपर्छ भन्ने मान्यता छ। निबन्ध सकेसम्म छोटो छोटो परिच्छेदमा, अनुच्छेदमा एउटै प्रसङ्ग वा विचारको विस्तार हुन्छ। निबन्धमा एउटा पछि अर्को गरी क्रमैले आउने अनुच्छेदहरूमा परस्पर सम्बन्ध स्थापित भएको हुनुपर्छ। परस्पर निरपेक्ष विषयहरू आए भने निबन्धको क्रमभङ्ग हुन जान्छ। र निबन्धका प्रकार सामान्यतः लेखन शैलीका आधारमा निबन्धलाई चार भागमा विभाजन गरिएको छ वा चार प्रकारले देखाइएको छ। एउटा छ वर्णनात्मक निबन्ध, अर्को विवरणात्मक निबन्ध, अर्को भावात्मक निबन्ध र एउटा विचार प्रधान निबन्ध। र सर्वप्रथम वर्णनात्मक निबन्ध भनेको चाहिँ कस्तो निबन्ध हो त्यसबारे चर्चा गरौँ। कुनै प्राकृतिक वा अप्राकृतिक घटना, वस्तु, यात्रा, प्रदर्शनी, चाडबाड आदिका बारेमा वर्णन गरी लेखिएको निबन्ध वर्णनात्मक निबन्ध हो। यसमा वस्तु वा विषयबारे बाहिरी रूपमा चर्चा गरिएको हुन्छ, जस्तै रुखपात, दसैँ, तिहार, टेलिभिजन, गाउँ, नदी आदिका बारेमा लेखिएका निबन्धलाई हामी वर्णनात्मक निबन्ध भन्न सक्छौँ। र अब अर्को विवरणात्मक निबन्ध, कुनै पनि घटना वा वृत्तान्तबारे बेली विस्तारमा भनिएको निबन्ध वा त्यो शैलीमा लेखिएको निबन्धलाई हामी विवरणात्मक निबन्ध भन्न सक्छौँ। यसमा विशेषतः ऐतिहासिक वा सामाजिक घटना बारेमा बयान गरिएको हुन्छ, जस्तै जीवन चरित्र, आत्मकथा, युद्ध, सन्धि, शासन पद्धति आदिका बारेमा वर्णन गरी लेखिएको वा बयान गरी लेखिएको निबन्ध विवरणात्मक निबन्ध हो। र अर्को विचार प्रधान निबन्ध, यसमा विचारको प्रधानता हुन्छ, जस्तै दर्शन, साहित्य, सामाजिक र राजनैतिक समस्या आदिबारे विचार प्रस्तुत गरिएको हुन्छ। यसमा चिन्तन, तर्क, विश्लेषण आदिको प्रधानता हुन्छ। यस्ता निबन्धमा विचार प्रस्तुत गरी विवेचना गर्दै अन्तमा निष्कर्ष निकाल्ने काम भएको हुन्छ। र अन्तमा भावात्मक निबन्ध, व्यक्तिको निजी अनुभूतिलाई तीव्रताका साथ गद्यमा प्रस्तुत गर्ने निबन्ध निजात्मक निबन्ध हो। जस्तै व्यक्तिमा भएका अमूर्त भावनात्मक विषयहरू करुणा, देशप्रेम, ईश्वर भक्ति, शिक्षा आदि विषयमा व्यक्तिका मनमा रहेका नितान्त व्यक्तिगत कुरा, भावनात्मक कुरा आदि भावनात्मक निबन्धको विषय बन्न सक्छ। र निबन्धका मुख्य भागहरू, निबन्धका मुख्य रूपमा तीनवटा भाग हुन्छन्। एउटा भूमिका वा प्रस्तावना, दुई मध्य भाग वा विषय प्रवेश अनि 3 उपसंहार वा निष्कर्ष। भूमिका वा प्रस्तावना। र यो निबन्धको प्रारम्भिक भाग हो र यो प्रारम्भिक भागको निबन्धको जुन मुख्य भाग छ त्योसँग गहिरो सम्बन्ध हुन्छ, तादात्म्यता स्थापित भएको हुन्छ र यस भागमा निबन्धको परिचय दिइन्छ। धेरै लामो हुँदैन भूमिका। र निबन्धमा भूमिका किन हुन्छ भन्दा विषयलाई आकर्षक बनाउन, आह्लादकारी बनाउन र त्यो भूमिका पढे पश्चात व्यक्तिले आफूले थालेको निबन्ध समग्रमा पढौँ भन्ने उद्देश्यले निबन्धको भूमिका लेखिएको हुन्छ। र भूमिका निबन्ध रूपी महलको द्वार हो। यदि निबन्ध एउटा महल हो भने त्यो महलको द्वार चाहिँ भूमिका हो। यसर्थ द्वारको सुन्दरताले अनि आकर्षणले महलको भित्री सुन्दरता कति छ भन्ने कुरोको अनुमान व्यक्तिले लाउन सक्छन् र भूमिकाको रोचकताले व्यक्तिलाई निबन्ध पढौँ पढौँ लाग्ने बनाउँछ। र निबन्धको भूमिका कसरी सुरु गर्ने भन्दा त्यसमा ठिक्कै यसरी नै गर्नुपर्ने भन्ने कुनै पनि निर्देश छैन। कसैले परिभाषा दिएर, विषयवस्तु सम्बन्धी परिभाषा दिएर निबन्ध सुरु गर्छन्, कसैले उपयुक्त उदाहरण दिएर सुरु गर्छन्, कतिले उखान तुक्का आदि दिएर निबन्धको थालनी गर्छन् र कतिले विषयवस्तुको महत्त्व दर्शाउँदै निबन्धको भूमिका थाल्छन्। र यसरी भूमिका लेख्नुपर्छ भन्ने कुनै खासै नियम छैन, तर यति चाहिँ हो, विषयवस्तुको परिचय चाहिँ भूमिकामा आएको हुनुपर्छ। र अर्को विषय प्रवेश वा मध्यभाग। र निबन्धको मूल भाग नै यो मध्य भाग वा विषय प्रवेश हो। लेखकको अध्ययन, निरीक्षण, चिन्तनको परिचायक यो मध्य भाग वा विषय प्रवेश हो। लेखकले लेख्न लागेका कुरा यही भागमा लेखिन्छ। जति पनि सैद्धान्तिक अवधारणा तिनले बनाएका छन्, भावनात्मक विषय छन्, ती सबैको अभिव्यक्ति यो मूल भागमा नै आएको हुनुपर्छ। र यसलाई विषय प्रवेशलाई निबन्धको मेरुदण्ड पनि भनिन्छ। यसले प्रस्तावनालाई निबन्धको निष्कर्ष वा उपसंहारसँग जोड्ने काम पनि गर्छ। यसमा ध्यान नदिए निबन्ध अस्तव्यस्त बन्छ, क्रमहीन बन्छ, पुनरुक्ति हुन सक्छ र अस्पष्टताको दोष पनि आउन सक्छ। र विभिन्न विचारहरू एउटै निबन्धमा आएका विभिन्न विचारहरूलाई बेग्ला बेग्लै परिच्छेदमा लेखिए निबन्ध उत्कृष्ट बन्छ र अनावश्यक वर्णन गर्नु हुँदैन यस भागमा। यस भागमा विषयवस्तु सम्बन्धी चाहिँदा कुरा, सम्भव कुरो र हुने कुरो गर्नुपर्छ र अतिशयोक्तिपूर्ण बयान र घरिघरि विषयवस्तुबारे दोहोऱ्याउनाले यो पट्याल लाग्दो वा निरस बन्न जान्छ, धेरै लामो बन्छ। अनि लेखकले आफ्नो मूल विषय, जुन विषयमा निबन्ध लेखिरहेको छ त्यो विषयलाई खण्डन गर्ने खालका कुरा निबन्धभित्र हाले निबन्धको आशय महत्त्वहीन बन्छ। यसरी मध्यभागको लेखन गर्दा धेरै कुराबाट निबन्धकार जोगिनुपर्ने हुन्छ। निष्कर्ष वा उपसंहार यो निबन्धको अन्तिम भाग हो अनि यो एकदमै आवश्यक भाग पनि हो। निबन्धको सार यसमै रहेको हुँदा यस बिना निबन्ध पूर्ण हुन सक्दैन। र उपसंहार कसरी लेख्ने त? कतिले सुझाव वा उपदेश दिएर यसको समापन गर्छन्, कतिले भूमिकाकै शब्द दोहोऱ्याएर पनि गर्छन्। कसैले प्रसिद्ध लेखकका उक्तिहरूलाई हालेर वा लेखेर निबन्धको समापन गरिरहेका हुन्छन्। तर सबैभन्दा उत्कृष्ट र सफल प्रकारको निबन्धको उपसंहार चाहिँ कस्तो हो भने जसमा चाहिँ निबन्धकारको मानसिकता, तिनको अवधारणा, तिनको वक्तव्य आदि व्यक्त भएको होस्, पुष्टि भएको होस्, विचारलाई सशक्त शैलीमा सारगर्भित ढङ्गमा प्रस्तुत गरिएको होस् र त्यस प्रकारले लेखिएको निष्कर्ष एउटा असल निष्कर्ष मानिन्छ। निबन्ध रचना गर्दा ध्यान दिनुपर्ने कुरो, निबन्ध रचना गर्दा कतिपय कुरोहरू ध्यान दिनुपर्ने हुन्छ। विषय चयन, निबन्धकारले वा लेख्ने व्यक्तिले आफ्नो ज्ञान भएको विषय नै छनौट गर्नुपर्छ। जुनसुकै विषय वा छिपछिपे ज्ञान भएको विषय छनौट गरेर असल निबन्ध लेख्न सकिँदैन। त्यसमा वास्तविक विषयको ज्ञान समग्र ढङ्गमा दिन सकिँदैन र त्यो रोचक बन्दैन। र निबन्ध आकर्षक हुनुपर्छ, निबन्धको भूमिका, निष्कर्ष पनि र समाप्ति वा थालनी आकर्षक बनाउनाले व्यक्तिमा यसको इम्प्रेसन बस्न सक्छ। बेग्ला बेग्लै बुँदालाई बेग्ला बेग्लै भागमा लेख्नुपर्छ। निबन्ध लेख्ने व्यक्तिले व्याकरणको राम्रो ज्ञान राखेको हुनुपर्छ, किनभने आफ्ना भाव वा विचार र भित्रबाट आएका उद्वेगलाई व्यक्त गर्ने माध्यम भाषा हो। अनि भाषामा जति सशक्तता व्यक्तिमा छ उसले उति राम्रो निबन्ध लेख्न सक्छ। र निबन्ध लेखनको माध्यम भाषा भएकोले भाषामा ज्ञान वा दक्षता पनि यसको मूलभूत आवश्यकता हो। र प्रसङ्ग अनुसार उखान, तुक्का, उपमा आदिको प्रयोग गर्नाले पनि निबन्ध सबल बन्दछ वा सशक्त बन्न सक्छ। र निबन्धको अन्तमा उपसंहार अनि निष्कर्ष हुन आवश्यक छ। र अन्तिममा निबन्धको प्रयोजन र यो विषय सूचीमा, एईसी को विषय सूचीमा निबन्ध लेखन हाल्नको उद्देश्य के हो त? विद्यार्थीलाई निबन्ध लेखन सिकाउनको उद्देश्य के हो त? निबन्ध जानेर, निबन्ध लेख्न जानेर वा निबन्ध लेखेर व्यक्तिले कुन कुरो प्राप्त गर्न सक्छ त भन्दा र एउटा विद्यार्थीले वा व्यक्तिले निबन्ध लेख्न सिके भने उसको लेखन कौशलको विकास हुन्छ। उसले कुनै पनि विषय, कुनै पनि क्षेत्र का विषयमा लेख्दा उसले विस्तार गर्न सक्छ, उसले फैलाउन सक्छ, फैलाउन सिक्छ र यसले सबै प्रकारका लेखनका लागि आधारभूत सिप अनि दक्षता विकास गर्छ र भाषिक सिपको पनि यसले विकास गर्छ र विभिन्न प्रकारका ज्ञान यसले दिन सक्छ। र यसरी निबन्धको महत्त्वबारे अवगत गराउँदै आजको निबन्ध लेखन सम्बन्धी पाठ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।